हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, सेवा सेमुना सेवा हावा। फेरि पनि म मिना चामलिङको तर्फबाट। सो आज चाहिँ हाम्रो ट्रिप छ 5 डेजको होइन। सो कता कता पुगिन्छ हजुरहरूलाई लैजानेछु। सो हेर्दै गर्नु होला है त साथीहरू।
उही नुहाउनु हुन्छ, नुहाउनु भयो भने एकछिन उ होला, त्यतिखेर न्यानो हुन्छ चाहे त्यति हो लाउने।
भुपु आर्मीहरू हेर,
राम्रै हुन्छ, चिसै हुन्छ नि टाउको।
तातो पानी हुन्छ।
कहाँ तातो हुन्छ, हिमालबाट झरे पानी तातो हुन्छ भने।
खोइ तपाईँको उयो नकिन्नु भएको स्टिक?
स्ट्यान्ड त बिर्स्यो, स्ट्यान्ड सजिलो हुन्छ नि यो। ल खाजा साजा खायो, अब मुस्ताङको गाडीमा चढिन्छ है। यसो लाग्यो साथीहरू, हामी चाहिँ मुस्ताङतर्फ।
यसलाई यहाँ मिलाउन
कसको हो यो?
त्यो अघिको मान्छेको उताको होला है, उता राख।
त्यो आन्टीको हो यो?
तपाईँको यो मेरो गाडीमा हो कि बुझ्नुभयो?
आउनु है नाना, हो नाना, नाना त्यतै बस्नु न अगाडि।
तर भोलि त साटिनुपर्छ है
हजुर
अँ
पालै पालो।
ठिकै छ, साटिँदै जाउँला नि।
जतै बसे पनि ठिकै हो मलाई त।
हजुर हजुर, सबै रहेर छौँ, सल्लाह गर्दा जाउँला नि।
ल हामी कति 6 जना भयो होइन?
हजुर,
सर्वप्रथम सबजनालाई मेरो नमस्कार, गुड मर्निङ है।
हामी
Good morning, good morning.
अनि तपाईँ चाहिँ म चाहिँ मेरो इन्ट्रोडक्सनबाट सुरु गर्छु। मेरो नाम सुनिल देउजा, मेरो घर भक्तपुर। मेरो आफ्नै ट्राभल्स भुपु सैनिक एडभेन्चर छ। म भुपु सैनिक हुँ। म तपाईँहरूलाई चाहिँ ट्राभल गराउनलाई चाहिँ बिचमा हामी कुरिङटारमा लन्च हुन्छ, त्यसपछि कुरिङटारमा हुन्छ हाम्रो लन्च। हामी बाटोमा कतै रोक्दैनौँ टाइमको उसले गर्दा है।
अलि ढिलो भयो नि त यताबाट।
वासरुम गर्नु पऱ्यो, यताउति चाहियो भने, बेड चाहियो भने भन्छु, म रोक्छु त्यो अनुसारले। अनि तपाईँ हाम्रो चाहिँ
ए सिमले ल है नाना, जाउँ है, पसौँ है। हामी सिमले आइपुग्यौँ है साथीहरू। सिमले जाउँ नाना यसै। सिमले धारा पानी। सो सिमले धारा पानीमा चाहिँ हामी आइपुगेको अवस्था कस्तो राम्रो छ नि है। सो हामी चाहिँ 4 जनाको टोली छौँ, लेडिज। यस्तो छ यतातिरको नजरियाहरू। सो हजुरहरूले पनि देख्न सक्नुहुन्छ। हामी आएर इन्जोय गऱ्यौँ भने हजुरहरू मेरो भ्लग हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु है त साथीहरू। हामी चाहिँ आज बिहान एयरपोर्ट नजिकबाट, काठमाडौँ एयरपोर्टबाट चढेर चाहिँ सिमले पानी आइपुगेको अवस्था सो देख्न सक्नुहुनेछ हजुरहरू, हेर्नुहोला है त। सो हामी चाहिँ खाजा साजा खाएर फर्केको अवस्था सिमले पानीबाट। आज गाडी जोर भाइ कहाँ तर छ? ए अघि आइपुगिसकेको छ। फर्केको अवस्था। साथीहरू हामी चाहिँ गाडी राखेर उर्लेको। यो चाहिँ कोरिङटार रे, कोरिङटारमा खाना खानु पर्ने। सो खाना खान हामी चाहिँ आएको छौँ है त साथीहरू। सो चाहिँ
पैसा
यो भिडियो बनाइदेऊ, मेरो मन्दिर पूजा गरेको छौ यहाँ त।
हामी पूजा गर्न आएको बिन्दबासिनी मन्दिरमा।
ल
हो, बुहारी लगिदियो एउटा।
यस्तो जति छ हो
ल है, नसोचेको मन्दिर आइपुग्छु। म चाहिँ आएकै छैन।
है। यो कुन चाहिँ मन्दिर हो?
बिन्दबासिनी मन्दिर अरे। ए भित्र घुम्नु दिन्छ? कहाँ हो चढाउनु पर्छ? यतै भित्र होला नि। थाहै छैन सर है।
हिँड्नु।
लड्नुहुन्छ बिस्तारै।
द
भाइ जाँदैन अरे, अहिले आउँछ अरे। नाना यता पो हो कि के यस्तो चलाउनु त? यहीँ बालौँ है बाहिर। उनीहरू त जानु हो त। यता बाहिर बाल्नु, खाना खाएर आएको छौँ कि यतै बाहिर बालौँ, यतातिर यतै बाहिर बालिसक्यौँ है। अब हामी यतिखेर बेलुकाखेरि आएको छौँ, अनि के गर्नु त है। भित्र त यहाँ पनि हुन्छ होला, त्यहाँ पर बालौँ न त है। बत्ती बाल्दा हुन्छ होला। सो आज चाहिँ हामी काठमाडौँबाट आउनुहुने नानाहरूसँग आज टुरमा थियौँ। सो त्यही भएर चाहिँ बिन्दबासिनी मन्दिर पनि बाटोमा परेकोले गर्दा निस्किएको छौँ। उहाँहरू बत्ती बाल्दै हुनुहुन्छ। उहाँ नानाहरू चाहिँ इलामदेखि हुनुहुन्छ, ए फिदिमदेखि, सो म चाहिँ खोटाङदेखि। सो हजुरहरूलाई थाहा नै छ।
म त्यस्तै रहेछु।
कस्तो राम्रो रहेछ। सो हामी त यसरी आइपुग्यो यतातिर वृन्दावन बसिनी। सो हजुर पनि कतिपय आउनुभएको होला, सो आउनु सक्नुहुनेछ, हेर्नु होला। कस्तो राम्रो रहेछ के साथीहरू। आह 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 आह। सो अब पूजासुजा सकेर अब घरतिर भन्दा आफ्नो गन्तव्यतिर सो बाटो लाग्दैछौँ हामी चाहिँ होइन। मन्दिरको दर्शन गरिराखेर जानु पर्यो। मलाई आयो, खुसी लाग्यो। यो दानपाटिका रहेछ। सो यहाँ यो म मिना चन्द्रको मम्मी यहाँ राखेको। वृन्दावासिनी मन्दिर पनि आइयो, घुमियो, दर्शन गरियो। सोचेको थिएन साथीहरू। आज हाम्रो मुस्ताङको टुर थियो 5 दिने होइन। सो 5 दिने टुरमा यो पनि परेको रहेछ। नन्दी यहाँ रहेछ, नन्दीजी यहाँ। नन्दीको त कानमा फुक्नुपर्छ अरे, अनि शिवजीको कानसम्म पुग्छ भन्छ, कान माथि रहेछ। सो हामी चाहिँ यसरी घुम्ने क्रममा छौँ साथीहरू। ल यसो निस्कौँ होला नि नाना अघि। जाउँ। प्रभु श्री राम जय हनुमान। हो त्यताबाट खिचौँ न नाना, यहाँबाट यस्तो छ सुनको दरबार भगवान्को घर हो यहाँ नाना, नाना यहाँ। ल अब चाहिँ झट् हामी त 6 जना 7 जना त हो।
हामी कतिजना आएको र? चारजना, छजना पनि जाँदैछ, दुईजना।
अँ भाइ झरिसक्यो होला, हामी झरेको साथीहरू गएको। अब बिन्दाबासिनी मन्दिरको दर्शन गर्यो अरे, अब फर्केको। हामी चाहिँ अब बागलुङ आइपुगेको अवस्था साथीहरू। सो म चाहिँ झरिसकेको होइन बागलुङको मन्दिर।
त्यसपछि मलाई फोन गर्ने।
यो पुल हो? ए हस् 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 हुन्छ हजुर हस्।
उता पुल जाने बाटो है। ल यहाँभित्र गइहाल्ने, ट्याक्क
उता ल बाहिरबाट चाहिँ दर्शन गर्नु होला। ल जाउँ जाउँ।
धुपसुप किनेर त्यहाँबाट लानु।
उता तलतिर किनौँ न नाना, उ त्यता पाउँछ होला नि त।
खोइ हाम्रो के किन्ने धुपहरू?
धुप काटे हजुर सलेदो
मन्दिर त कता हो त?
मन्दिर त जानुपर्ने रे हजुर। से बागलुङको मन्दिर काटौँ काटौँ बाटो काटौँ।
टाइम आइएछ हौ। मजा आएको क्या। ओ यस्तै जान्छ मुस्ताङ त्यहाँ देख्नुभयो?
कालिका भगवती मन्दिर प्रवेशद्वार रहेछ यहाँनिर चढाउने। के बोक्नु हौ नाना? आरती भइसकेको होला।
आरती भइसक्यो?
यहाँ भिडियो बनाइदिनु ल मेरो।
अघि भइसक्यो आरती।
अब यस्तो फुलहरू चलाउँदा मात्रै हुन्छ होला नि त अघि।
बाहिर बाल्नुहुन्छ होला।
ए
त्यही त।
आरती गाउँमै छोड्यो भने चाहिँ भाइले त
गाउँमै छोडेँ के गर्नु ए
मलाई दिन्न। गाउँकै आरती
ए
यसमा एउटा घटा पानी त।
लाग्छ भित्र पनि के खालको रहेछ। हाम्रो नाना तयारी छ यहाँनिर।
यता पनि रहेछ, दुईतिर पो बस्नु हनुमान पैसा।
कालिज हेर्नु है साथीहरू, कालिज मन्दिरको छेउको जङ्गलमा चाहिँ यसरी कालिज बस्दो रहेछ, यसरी बस्दो रहेछ। सो मैले देख्दिनँ, आज देखेँ। सो हजुरहरूलाई पनि देखाउँदैछु, हेर्नु होला है त साथीहरू। हेर्नु त कस्तो राम्रो है।
बारेमा त्यस्तो हुन्छ यता।
साथीहरू हामी चाहिँ थकाली खाना आइसकिसकेको छ। यहाँ इलामको नानाहरू हुनुहुन्छ यता तिनजना, नाना ठुली, नाना माइली, नाना कान्छी हुनुहुन्छ। सो थकाली खानामा चाहिँ यता हामी चाहिँ इन्जोय गर्दैछौँ। ल नाना खाउँ है। हजुर भर्खर आइपुगेको, आएर यसो बाथरुम साथरुम गएर अनि अब हामी खाना सुरु गरौँ है त साथीहरू। हजुर माझबाट बिदा माग्दै र सो अर्को भ्लगमा भेट्ने बाचा गर्दै, यो भ्लगबाट चाहिँ सो म छुट्टिन चाहेँ। र आजको हाम्रो यात्रा चाहिँ बेनीदेखि कहाँसम्म हुन्छ सो थाहा भएन, म वहीँ पुगेपछि हजुरहरूलाई भन्नेछु है त साथीहरू। त ओके बाई बाई साथीहरू, हेरिदिनु होला, माया गरिदिनु होला है त। हस्।